बुटवल उपमहानगरपालिकाले अव्यवस्थित बसोबासीहरूको व्यवस्थापन तथा सार्वजनिक जग्गाको संरक्षण गर्न जग्गाको नापजाँच सुरु गरेको छ। स्थानीय तहमा जनप्रतिनिधि निर्वाचित भएको 3 वर्ष हुन लाग्दा पनि अव्यवस्थित बसोबासीले लाल पूर्जा पाउने छाँटकाट नदेखेपछि सोही उपमहानगरले जग्गाको नापजाँच गरी तथ्याङ्क सङ्कलन सुरु गरेको हो।
सङ्घीय सरकारले भूमि सम्बन्धी ऐनको आठौं संशोधन गरेपछि प्रदेश सरकारले भू उपयोगिता सम्बन्धी कानुन निर्माणको तयारीमा जुटेको छ। प्रदेश 5 को सरकारले भूमि सम्बन्धी कानुन तयार पार्दासम्म सोही उपमहानगरभरिका अव्यवस्थित बसोबासी र सार्वजनिक जग्गाको नापजाँच गर्न सुरुवात गरिएको बुटवल उपमहानगरपालिकाले जनाएको छ। मंगलबार बुटवलमा सबैभन्दा बढी अव्यवस्थित बसोबासी रहेको वडा नम्बर 11बाट जग्गा नापजाँचको सुरुवात गरिएको छ। नगर प्रमुख एवं नेकपा रूपन्देही जिल्ला अध्यक्ष शिवराज सुवेदीले प्रदेश सरकारले कानुन निर्माण गरेपछि तत्काल गठन हुने आयोगले लाल पूर्जा दिने भएकाले आफूहरू तथ्याङ्क सङ्कलन गरेर तयारी अवस्थामा बस्न नापजाँच सुरु गरिएको बताउनु भएको छ।
केन्द्रीय प्रतिनिधि समेतको संयुक्त पहल कदमीमा यो काम हामी अगाडि बढाउँदैछौँ। हामी 19 वर्षदेखि 49 वर्षको उत्पादनशील उमेर भएका बुटवलका नागरिक, आदरणीय आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूलाई
उपमहानगरपालिकाले सूचना मार्फत क्रिएसन एजुकेसन एन्ड कन्स्ट्रक्सन प्राली तिलोत्तमा रूपन्देहीलाई नापजाँचका लागि अनुमति दिएको छ। पहिलो चरणमा उक्त वडाका 80 बिघा जमिनको नापजाँचका लागि 11,92,000मा सम्झौता गरिएको बुटवल उपमहानगरका प्रवक्ता रामप्रसाद रेग्मीले जानकारी दिनुभयो। कन्सल्टेन्ट मार्फत नम्बरी जग्गाको सीमालाई आधार मानेर नापजाँच तथा अभिलेखीकरण गर्ने कार्य गरिएको छ। रूपन्देहीबाट संवाददाता कृष्ण खनालको रिपोर्ट।